नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको शिशु मिलन इङ्ग्लिस सेकेन्डरी स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज शिशु मिलन इङ्ग्लिस सेकेन्डरी स्कुलका पूर्व विद्यार्थीद्वारा पुरानो नोटको प्रदर्शनी कार्यक्रम गरिरहनु भएको छ। यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र चलिरहेको छ प्रदर्शनी। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ जसले आजको प्रदर्शनी गर्नुभएको छ र शिशु मिलन इङ्ग्लिस सेकेन्डरी स्कुलका पूर्व विद्यार्थी पनि हुनुहुन्छ सरोज श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब आजको एक्जिबिसन किन र के का लागि,
यो एक्जिबिसन चाहिँ हामीले यो हाम्रो नयाँ पुस्ताको लागि यो पुरानो नोट तथा विदेशी मुद्राहरू चिनाउनको लागि गरिएको हो।
यो सोच कसरी आयो?
यो सोच मेरो मामा डाक्टर पढ्न बङ्गलादेश जानुभएको थियो। अनि मामा डाक्टर पढ्न जाने बेलामा आउने क्रममा जहिले पनि बिदामा आउँदाखेरि बिदामा आउने क्रममा नयाँ नयाँ नोटहरू, विदेशी नयाँ नयाँ नोटहरू ल्याउनुहुन्थ्यो। अनि त्यो देखेर मलाई आश्चर्य लाग्थ्यो। अनि मलाई पनि यसरी नै मामाको जस्तै एल्बममा राख्नुहुन्थ्यो मामाले, मामाको जस्तै यसरी एल्बममा राखौँ भन्ने सोचले मैले पनि यो कलेक्सन सुरु गरेको हो।
अब टेन्टेटिभली हेर्दाखेरि कति नोटहरू छन् आजको यो एक्जिबिसनमा?
आजको यो एक्जिबिसनमा 70 प्लस कन्ट्री र हाम्रो यो नेपाली त्रिभुवनको शासनकालीन 2002 सालदेखिको राखिएको छ।
अब टेन्टेटिभली यो आजको जुन प्रदर्शनीमा जो विद्यार्थीहरू सहभागी हुनुभएको छ, शिशु मिलनमा अध्ययनरत विद्यार्थीहरूको सहभागिता हामीले देखिरहेका छौँ, उहाँहरूमा त्यो क्युरियोसिटी कतिको देखिरहनु भएको छ नोटहरूप्रति उहाँहरूको?
यस्तो छ, के अरे क्युरियोसिटी त भइ नै हाल्छ, जुन कि अहिलेका विद्यार्थीले त राजाको टाउको भएको नोटै देखेको हुँदैनन्। त्यसमाथि झन् यो त्रिभुवनका ठुला ठुला साइजका नोट देखेर विद्यार्थी मात्र होइन, सरहरू समेतै, हाम्रो टिचरहरू समेतै क्युरियोसिटी बढेको छ।
कति कति ठाउँमा प्रदर्शनी गरिसक्नुभयो?
मैले स्टार्टिङ चाहिँ हाम्रो पिक पोइन्ट एकाडेमीबाट गरेको हो, पिक पोइन्टबाट, अनि माथि हाम्रो एडी सुमित दुईवटा, तिन चारवटा भयो यो सहित। अब मैले चाहिँ यो हाम्रो नगरपालिकाबाट नि सपोर्टिङ भएको छ। यो बुढानीलकण्ठभरि सबै स्कुलमा आयोजना गर्ने लक्ष्य बोकेको छु।
प्रदर्शनी गरिरहँदा यहाँले कस्तो फिडब्याकहरू पाइरहनु भएको छ?
फिडब्याक राम्रो नै, सबैजनाले राम्रो नै फिडब्याक पाइरहेको छु भन्नु पऱ्यो।
अब प्रदर्शनी गर्दाखेरि जसरी नयाँ नोट आम रूपमा चलिरहँदाखेरि पुरानो नोट देख्दाखेरि उहाँहरूको क्युरियोसिटी विशेष गरी के कुरामा रहने रहेछ?
साइजमा भयो तपाईँको त्यो बेला युज गरेको जुन त्यो आर्किटेक्ट्स हुन्छ नि, हाम्रो अरू नोटहरूभन्दा फेरि हाम्रो यो विदेशी नोटभन्दा हाम्रो नेपाली नोट अलि युनिकै छ कि। हामीसँग 8848 सगरमाथा पनि हामीसँगै छ, एक सिँगे गैँडा पनि हामीसँग नै छ। त्यही भएर हाम्रो नोट अलिकति यत्रो यहाँ 70-80वटा देशको माझमा हाम्रो नोट अलिकति फरक र राम्रो नै देख्छु म पनि।
अब नोट कलेक्सन गर्न कतिको सहज भयो, गाह्रो भयो, के ठान्नुभयो?
त्यसको लागि त धेरै नै अब गाह्रो भन्ने कि गाह्रो नै भयो भन्नु पऱ्यो।
अब के योजना के विशेष गरी के के रहन्छ यहाँहरूको?
मेरो चाहिँ यो एक्जिबिसन गरेर यो बुढानीलकण्ठ नगरपालिकाभरि सुरुमा एक्जिबिसन गरेर गभर्मेन्ट स्कुलमा फ्री अफ कस्ट अनि प्राइभेटमा चाहिँ पर स्टुडेन्ट 20 रुपियाँ उठाएर त्यसको पैसा चाहिँ हामीले फेरि डोनेसन इकोनोमिकल्ली विक भएको स्टुडेन्टलाई डोनेसन गर्ने हाम्रो योजना हो।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अहिलेसम्म जो जतिले जसरी सहयोग गर्नुभयो उहाँहरूको लागि धेरै धेरै नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
ए हस्, धन्यवाद।
हस्, thank you, thank you, thank you. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ सरोज श्रेष्ठसँग र अबको लागि भने केटिएम खबर.कमको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।